फेरि पनि welcome र स्वागत छ तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज त के को बारेमा भिडियो बनाउँदैछु भनेदेखि नि म चाहिँ आज चाहिँ के को बारेमा भिडियो बनाइरहेको छु भनेदेखि भिडियो बनाउनुभन्दा अगाडि चाहिँ पहिला मेरो च्यानलमा हजुरहरूले सब्सक्राइब गरेको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन बजाउनु नबिर्सिनु होला है त साथीहरू। भन्दै आज चाहिँ म भिडियोतर्फ जान्छु। आज म बिस्तारै बोल्छु, त्यस्तो छिटो बोल्दैन, किनभने मेरो छिटो बोल्ने बानी छ, तपाईँले भिडियो नबुझ्नु नि सक्छ। त्यस कारणले गर्दाखेरि बालेनलाई जहाँ गए पनि अहिले किन चाहिँ विरोध गर्छ, बालेन गाडी चढे पनि विरोध गरिरहेको छन्, के अरे 8-9 करोड जाने गाडी चढेर भन्छन्, बाइक चढे पनि त्यत्तिकै बालेन शाहको विरोध गरिरहेछन् होइन। बालेन शाह बोल्दै नबोले नि बालेन शाहको विरोध गरिरहेछ, बालेन शाह बोले पनि बालेन शाहको विरोध गरिरहेछ, बालेन शाह जे गरे पनि विरोधै विरोध भइरहेको छ अहिलेको स्थितिमा। मलाई त अचम्म लाग्छ नेताहरूलाई चाहिँ मलाई त अचम्म लाग्छ यिनीहरूलाई चाहिँ अर्काको कुरा नकाटिकन खाएको पर्दैन रहेछ। मेन कुरा त कसलाई भन्दाखेरि हर्क साम्पाङ भयो होइन, महेश बस्नेत भयो, यो केपी ओलीहरू भयो होइन, प्रचण्ड भयो होइन, सबैजना नेताहरूले चाहिँ बालेन शाहले जे गरे नि यिनीहरूलाई छटपट्टि हुने रहेछ कि चुप्पो लाएर बस्यो नि छटपट्टि, केही गर्दै नगरे नि छटपट्टि, काम गर्नु लाए पनि छटपट्टि, गरे पनि छटपट्टि, नगरे पनि झन् छटपट्टि, झन् गाली गरे के हो? यिनीहरूलाई एकदमै डर छ, किनभने बालेन शाह चाहिँ अब उनी प्रधानमन्त्री बन्दैछ चाँडै नै छिटै, त्यही भएर यिनीहरूलाई एकदमै डर छ क्या। त्यस कारण बालेनलाई कसरी बदनाम गरौँ, बालेनलाई त कसरी यसलाई चाहिँ बदनाम गरेर यसलाई चाहिँ मेयर पदबाट के अरे मेयर पदभन्दा बालेनलाई त कसरी बदनाम गरेर अहिले चाहिँ बालेन शाह चाहिँ म प्रधानमन्त्रीको लागि चाहिँ ठाउँ ठाउँमा गइरहेको छ, सबैलाई आफ्नो के अरे आफ्नो निर्वाचित लागि चाहिँ जिताउनुको लागि त आफ्नो मान्छेलाई जिताउनुको लागि निर्वाचन जतिन्छ नि जिताउनुको लागि बालेन शाह ठाउँ ठाउँमा गएर बालेन शाहलाई चाहिँ बेइज्जत कसरी गरौँ र यसलाई चाहिँ यो बेइज्जत गरेर यसलाई चाहिँ यसको त यो भनौँ न अहिले प्रधानमन्त्री हुनु लागेको छ, यसलाई चाहिँ निलम्बन गर्नु पायो भने भनेर नेताहरूले दिन रात सोचेर नेताहरू पागलै हुनु लाग्छ क्या। त्यस कारणले गर्दा म के भन्न चाहन्छु, सबैजनालाई हात जोडेर भन्न चाहन्छु कि सुन, जेनजीहरू पनि सुन, सबैजना सुन, एक चान्स अब बालेनलाई पनि देऊ तिमीहरूले, किनभने काङ्ग्रेसलाई दियो, एमालेलाई दियो, माओवादीलाई दियो, अब एक चान्स बालेनलाई देऊ न, एकताल हेरौँ न। भोट जब बालेन शाहले भोट जितेपछि अनि गर्छ कि गर्दैन थाहा हुन्छ। चुनावमा गएपछि भोट तपाईँले भोट दिएर जितेपछि तपाईँ थाहा हुन्छ कि गर्छ कि गर्दैन। अब के जित्नु बित्तिकै गर्छ भन्छ कि 1-2 वर्षसम्म पनि केही काम पनि गर्नु सकेन भने त्यसपछि मात्रै बोल्ने हो क्या। त्यस कारण अहिलेहरू चाहिँ त्यो काङ्ग्रेस एमालेको कुरा नसुन्नु होला झोलेहरू होइन, त्यो कुरा सुनेर आफ्नो देशलाई चाहिँ नधकाल्नु होला धेरै पछाडि भन्नु चाहन्छु। र अहिले बालेनको चाहिँ जे भए नि कुरा काटिरहेको छ क्या, बालेनले यस्तो भात खायो अरे, यस्तो खिर खायो अरे, यो ठाउँमा गयो अरे, पहिला त्यो केपी ओलीको त एरिया अरे ठाउँ, त्यो भतुवाको एरिया हो र त्यो छोरे भने कस्तो कुरा के त्यसको लाल पूर्जा छ र त्यहाँ त्यसको घर भन्नुलाई कसैको घर जनताको मुटुमा बसेको छ बालेन शाह, कसैको घर होइन, केपी ओलीको घर होइन, झापा 5 केपी ओलीको घर होइन, त्यो भतुवाको पसल हो र त्यो, त्यसको नाममा छ र त्यसको भन्नुलाई, त्यसको नाममा छ र जे पाइ त्यही भन्नुलाई, यताउता सबै यो यिनीहरूलाई त लाज पनि लाग्दैन के, केपी ओलीलाई महेश बस्नेतहरूलाई लाज लाग्नु पर्ने, यिनीहरू चुनाव आउनु भने बेकारै हो के। त्यत्रो जेनजी हुँदाखेरि भागेको होइन यिनीहरू भने, हेलिकप्टर चढेर त्यसरी भागेको होइन भने यिनीहरूको घर जल्दाखेरि करोबो खरबो रुपियाँ पैसा जल्दाखेरि कस्तो अक्कल नआएको के यिनीहरूलाई, मलाई अचम्म लाग्छ। जनताहरूलाई पनि कस्तो अक्कल नआएको। तपाईँहरूकै छोराछोरीले चाहिँ जेनजीले चाहिँ त्यत्रो आन्दोलन गरेर घर त्यत्रो सारा जलायो यिनीहरूको, अरू तपाईँहरू अझै त्यसकै सपोर्ट गर्छ, केपी ओलीकै सपोर्ट गरिरहेछ, महेश बस्नेतकै सपोर्ट गरिरहेछ, प्रचण्डकै सपोर्ट गरिरहेछ, शेरबहादुर देउवाकै सपोर्ट गरिरहेछ, माओवादीकै सपोर्ट गरिरहेछ। दिमागमा ताल चलायो कि अक्कल छैन तपाईँहरूको, के भइरहेको छ? त्यस कारणले गर्दा एक ताल चाहिँ बालेन शाहलाई त एक ताल चाहिँ चानस दिनै पर्छ हामी सबैजना नेपालीले चाहिँ जस्तो लाग्छ है मलाई त। अब तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो कमेन्ट म्यासेजहरू रिप्लाई गर्नु होला मेरो भिडियोमा भन्न चाहन्छु। र होइन म त के भन्न चाहन्छु नि, न म काङ्ग्रेसको हो, न म एमालेको, न म कसैको नि होइन। मलाई त कस्तो लाग्छ, जसले चाहिँ राम्रो काम गर्छ म त्यसलाई चाहिँ सपोर्ट गर्ने खालको मात्रै हो क्या, सपोर्ट गर्छु क्या राम्रो काम गर्यो भने चाहिँ। किनभनेदेखिको चाहिँ राम्रो काम गर्नु पर्यो देशमा। देश कस्तो स्थिति भइसक्यो भने त हाम्रो देश कस्तो छ भने इन्डियाबाट दाल चिनी पेट्रोल खानेकुरा आएन भने हामी भोक भोकै मर्छौँ। अर्काको के अरे भरोसामा कति दिनसम्म बाँच्छ मान्छे भने, आफै निर्भर हुनु परेन, जस्तै आफै कमाएर खा जस्तै हामीले आफ्नो बच्चाहरूको लागि चाहिँ हामीले आफै चाहिँ आफ्नै लागि चाहिँ कमाएर ल्याएर खाने आफ्नो बच्चाहरूलाई हामी खान्छ भने जस्तै हो। त्यस कारण आफ्नै देश मात्रै निर्वाह हुनु पर्यो क्या। तराईमा यति जग्गा छ कि यस्तो राम्रो राम्रो ठाउँ चाहिँ तराईको सामानहरू जस्तै उखु भयो, धान भयो, गहुँ भयो, मकै भयो, जे जे फल्छ त्यो सबै काठमाडौँमा ल्याउनु पर्यो क्या। अनि मात्र चाहिँ उता बेच्नु दिनु भएन क्या, अनि मात्र चाहिँ उनीहरूको बिजनेस पनि राम्रो हुन्छ होइन। अब इन्डियामा त सस्तोमा बेच्नुपर्छ उनीहरूले होइन। त्यस कारणले गर्दाखेरि म त के अनुरोध गर्छु भनेदेखि एकताल बालेन शाहलाई चान्स दिउँ है, हामी सबैजना मिलेर चाहिँ। किन भन्ला फेरि त बालेनको झोले हो, त यो हो, त त्यो हो भन्ला। म न बालेनको झोली हो न के हो, मैले बालेनलाई पनि गाली गरेको छ, भिडियो तपाईँले हेर्नु सक्नुहुन्छ नराम्रो काम गर्दाखेरि। किन भनेदेखि नराम्रो काम भन्दा त्यो मेट्दाखेरि अस्ति कुरा हो पहिला कुरा। तर एकताल चान्स दिनु त, चोर महाचोरलाई चाहिँ हामीले चान्स दियो भनेदेखि बालेन शाहलाई एकताल चान्स दियो, किनभने काङ्ग्रेसलाई दियो चान्स, एमालेलाई दियो, माओवादीले कसैले परिवर्तन गर्नु सकेन। काठमाडौँको मेयरले काठमाडौँ कसरी परिवर्तन गरेको थियो ल हेर्नु, तपाईँले सबैजनाले देख्नु भएको छ तपाईँको आँखामा। त्यस कारणले गर्दाखेरि त बालेन शाह जहाँ जहाँ जान्छ, झापा जाओस्, के अरे सर्लाही जाओस्, जहाँ तराई जाओस्, मधेस जाओस्, जहाँ गए पनि बालेन शाहलाई हेर्नुलाई भए पनि मान्छे आउँछ। कस्तो मान्छे रहेछ, कतिले देखेको पनि छैन, कति ठाउँमा त देखेको छैन, कति ठाउँमा बिजुली पुगेको पनि छैन होला कतिवटा देशमा त के नेपाल भन्ने छन्। त्यसै बालेन शाहलाई भेट्न आउँछ, सम्मान मान गर्न आउँछ, फुलमाला चढाउँछ। बालेन शाहले फोटो खिच्न दिँदैन भने फोटो धमाधम खिचिरहेको छ। त्यस कारणले गर्दा बालेन शाहलाई भेट्नु भने आउँछ क्या मान्छे क्रेज। त्यस कारणले गर्दाखेरि उसले राम्रो काम गरेर उसलाई भेट्नु आयो त भने तपाईँले देख्नु भएको छ त्यस्तो हुल न केपी ओलीको त्यो झापा जाँदा त्यस्तो हुल देख्नु भएको छ तपाईँ? हर्क साम्पाङको त्यस्तो हुल देख्नु भएको छ? अझ हच्चायो अरे हर्क साम्पाङलाई फेरि बालेनलाई त यत्रो के अरे सेक्युरिटी दिने, मलाई त नदिने रे। बालेन जाँदाखेरि हजारौँ लाखौँ भिड हुन्छ नि, अब के अरे हर्क साम्पाङ जाँदाखेरि हजारौँ त के 100-200 त मान्छे हुँदैन, अनि के त यो भिड त्यसलाई दिनु पर्यो सुरक्षाकर्मी भने। मान्छेहरू पनि साइको साइको भइसक्यो, अरूलाई दिने मलाई नदिने भने जस्तो कुरा गर्ने होइन कि। कति पपुलर छन् बालेन शाह, थाहा छ? बालेन शाहले एउटा स्ट्याटस मात्र लेखेर हाल्यो भने लाखौँ लाखौँ भ्युज आउँछ, लाखौँ लाखौँ कमेन्ट मेसेज आउँछ। सबैले भन्छ कि यो चाहिँ ह्याक गरेको, या त केही पनि गरेको होइन। जनताले बाहिरबाट कमेन्ट गर्छ। बाहिर कति गएको छ हाम्रो युवाहरू भन्नु त 50-60 लाख त बाहिरै छ होला हाम्रो युवाहरू। बाहिर युवाहरूले कमेन्ट मेसेज गर्छ, नेपालमा बस्ने युवाहरूले के अरे कमेन्ट मेसेज गर्छ। सबैजनाको ढुकढुकी युवाको भने बालेन शाह हो क्या। बालेन शाहले मात्रै चाहिँ अलिकति सबैको अलिकति विश्वास भर लागेको भने अलिकति बालेन शाहलाई हो क्या सबैजनाले। त्यस कारण एकतालै चान्स दिउँ न भन्ने मात्रै मेरो विचार, एकताल दिउँ के सबलाई दियो, चोर फटाहरूलाई दिएर चाहिँ देश खत्तम हुनुभन्दा त बरु एकताल बालेन शाहलाई चाहिँ एकताल जिताएर हेर्नु नि त बालेन शाहले के गर्दछ। गरेन भने पछि भन्ने हो क्या, पहिला भन्ने होइन। भोट दिएर जित गरेन भने भन्ने हो। तपाईँहरूको ठाउँ बनाएन भने, तपाईँहरूको गाउँ बनाएन भने, तपाईँहरूको के समस्या छ त्यो समस्या चाहिँ बालेन शाहले त्यो हल गरेन भने मात्र तपाईँहरूले भन्नु मिल्छ क्या। त्यत्तिकै अहिले अर्का कुरा सुनेर कहिले के हुन्छ, स्टोन बाजी रे यहाँ रे त्यहाँ, बालेनले केही पनि गरेको छैन। बालेन चुपचाप छ। बालेनले के भन्छ थाहा छ? अरूलाई कुरा काट्नु र अरूलाई गाली गर्ने समयमा हामी आफ्नो काम गरौँ न, हामी अरूलाई किन गाली गर्नु पर्यो, हामी आफ्नो काम गरौँ। हामीलाई जनताले देख्छ, हामीलाई जिताउनु भनेको जनताले। कसैको कुरा नसुन्नु, मलाई कसैले गाली गरे नि गरोस्, मलाई गाली नगरे नहोस् भनेको थिएँ। त्यस कारणले गर्दाखेरि म के भन्छु भने सबैजनालाई चाहिँ नेपालबाट को कोले मेरो भिडियो हेरिरहन्छ, विदेशबाट को कोले भिडियो हेरिरहनुपर्छ, कमेन्ट मेसेज गर्नु होला र मलाई सपोर्ट गर्नु होला। आजकल तपाईँहरूले मेरो भिडियो खै किन नहेरे मलाई त्यो अलिकति थाहा भएन कि होइन के भयो, नत्र पहिला पहिला चाहिँ मेरो चाहिँ अब भनौँ न तपाईँको नर्मल हेर्दै नहेर्दै 500, 1000, 2000 त नर्मल भ्युज आउँछ। अहिले त 2-4 आउँछ, खै के भए नयाँ ह्याक भयो कि मेरो युट्युब, मलाई केही थाहा छैन यसको बारेमा है साथीहरू। तपाईँहरूले चाहिँ किन माया मार्नु, तपाईँहरूले माया नमार्नु होला, किनभने मैले त्यस्तो केही गल्ती बोले जस्तो कहिले पनि लाग्दैन। किनभने मैले पनि बोलेर के हुन्छ भाइ, मैले देश विकास गर्न सक्छु, तपाईँहरूसँग मसँग जोड्नु पऱ्यो, मलाई सपोर्ट गर्नु पऱ्यो, अनि मैले पनि के गर्न सक्छु, नत्र मैले यसरी एक्लै मात्रै बोलेर देश चाहिँ विकास हुँदैन क्या। त्यस कारण गर्नको लागि चाहिँ तपाईँहरूले मलाई सपोर्ट गर्नु होला र बालेन शाहलाई भोट हाल्नु होला भन्ने अनुरोध गर्छु। र आजको लागि चाहिँ भिडियो चाहिँ यतिमै समाप्त हुन्छ साथीहरू। तपाईँलाई कस्तो लाग्यो होइन, बालेन शाहलाई चाहिँ किन चाहिँ यस्तो अहिले व्यवहार गरिरहेको छ, बालेन शाह चाहिँ खिर खाए पनि फोटो आएको छ, तरकारी खाए पनि फोटो आएको छ, गाडी चढ्यो भने यति महँगो गाडी किन चढ्यो, बालेनकै मात्रै छ कि क्रेज बालेन शाहको मात्रै। किनभने राम्रो मान्छेको नराम्रो बालेन शाहले कसैले गाली गरे कि यस्तो किन भने उस्तो भने, त्यही पनि बालेन शाहको त्यस्तो भइरहेको छ। तपाईँलाई त्यसमा के कमेन्ट मेसेज गर्नु छ मेरो च्यानलमा गर्नु सक्नुहुन्छ। आजको लागि म बिदा हुन चाहन्छु साथीहरू, बाई बाई साथीहरू है।